नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै धरानमा एकजना युवकको आँखा अगाडि नै हत्या गरिएपछि ठुलो लफडा भयो। साइबर ब्युरो र प्रेस काउन्सिल पुगे पूर्व मन्त्री खरेल, झुट्टा समाचार फैलाउनेमाथि कारबाहीको माग। एसीको नतिजा आजै सार्वजनिक हुने बोलाइयो बोर्ड बैठक। केही बेरमा एसीको नतिजा प्रकाशित हुँदै कसरी चेक गर्ने त यसबारे सब जानकारी। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेर नसक्दै हिँडे बालेन शाह, कारण यस्तो छ। यस्तो छ आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। 25 वर्ष कैद सुनाएका फरार कैदी प्रहरीको फन्दामा, घुससहित पक्राउ परेका कार्यालय प्रमुख विरुद्ध भ्रष्टाचार मुद्दा। रवि लामिछाने र बालेन शाहबीच फेरि भर्खरै भयो यस्तो सहमति। र नयाँ गृहमन्त्री को बन्दैछ त भर्खरै आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, 25 वर्ष जन्म कैदको सजाय सुनाइएका फरार कैदी पक्राउ परेका छन्। पक्राउ पर्नेमा कार्गेश्वरी मनोहरा नगरपालिका 6 घर भएका 41 वर्षीय जीवन पुर्कुटी भनिने जीवन बहादुर पुर्कुटी रहेका छन्। उनलाई लागु औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गरेको हो। कर्तव्य ज्यानको कसुरमा उनलाई 25 वर्ष कैद र 1 लाख रुपियाँ जरिमानाको फैसला सुनाइएको छ। उनी जेएनजी आन्दोलनको क्रममा केन्द्रीय कारागार सुन्धाराबाट फरार भएका थिए। पक्राउ परेका उनलाई फैसला कार्यान्वयनका लागि सुन्धारा कारागार पठाइएको ब्युरोका एसपी दुर्गा रेग्मीले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा पूर्व मन्त्री जगदीश खरेलले आफ्नो विरुद्ध भ्रामक र आधाररहित समाचार प्रकाशित गरेको जिकिर गर्दै राजधानी दैनिक र केही सामाजिक सञ्जाल विरुद्ध कानुनी कारबाही गर्न माग गरेका छन्। उनले सोमबार प्रेस काउन्सिल नेपाल र नेपाल प्रहरीको साइबर ब्युरोमा छुट्टा छुट्टै उजुरी दर्ता गराएका हुन्। उनले न्याय प्रणालीमा आफ्नो पूर्ण विश्वास रहेको उल्लेख गर्दै सम्बन्धित पत्रिकाले माफी माग्नुपर्ने र आफ्नो खण्डनलाई अघिल्लो समाचार सरह नै प्राथमिकताका साथ प्रकाशित गर्नुपर्ने माग राखेका छन्। भ्रामक प्रचार गर्ने सामाजिक सञ्जाल प्रयोगकर्तालाई पनि कारबाहीको दायरामा ल्याउन उनले उजुरीमा माग गरेका छन्। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विद्युत प्राधिकरण सप्तरीको कञ्चनपुर वितरण केन्द्रका प्रमुख महेन्द्र कुमार दास विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। चार्जिङ स्टेसनका लागि ट्रान्सफर राखी लाइन छाडिदिने परियोजनाका साथ सेवाग्राहीसँग 1,40,000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा आयोगको टोलीले केही दिन पहिले पक्राउ गरेको थियो। आयोगले दास विरुद्ध 1,40,000 रुपियाँ बिगो र कारबाहीको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा सोमबार सार्वजनिक गर्ने निर्णय गरेको छ। सोमबार अपराह्न बसेको बोर्ड बैठकले आजै नतिजा प्रकाशित गर्ने निर्णय गरेको बोर्डले जनाएको छ। विगतका करिब 3 महिना लाग्दै आएको एसी नतिजा बालेन शाहको नेतृत्वमा सरकार बनेसँगै पहिलो पटक एक महिनामै नतिजा प्रकाशित गर्न लागि हो। यस वर्ष 5,12,421 जना विद्यार्थी सहभागी थिए। तीमध्ये नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षा दिएका थिए।
त्यस्तै दर्शकबिन, सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम पढेर सुनाएका हुन्। त्यस्तै दर्शकबिन, सरकारले यसपटकको नीति तथा कार्यक्रममा पनि केरुङ काठमाडौँ रेलको विषयलाई समावेश गरेको छ। सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उक्त जानकारी दिएका हुन्। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उनले पूर्व पश्चिम विद्युतीय रेलमार्गलाई निर्माणलाई निरन्तरता दिने बताएका हुन्। उनले केरुङ काठमाडौँ तथा रक्सौल काठमाडौँ रेलमार्गको लगानी मोडालिटीका विषयमा अध्ययन अघि बढाउने घोषणा गरेका छन्। त्यस्तै दर्शकबिन, विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले बजेट अधिवेशनमा दलको तर्फबाट प्रभावकारी भूमिका खेल्ने बारे छलफल गरेको छ। सोमबार संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकले सरकारको गलत कामको प्रभावकारी ढङ्गले प्रतिवाद गर्न नेता पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। सरकारले संसद छलेर ल्याएको विभिन्न 8वटा अध्यादेश, प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली लगायत विषयमा संसदमा विरोध जनाउने बारे छलफल जारी रहेको सांसद गोपाल शर्माले जानकारी दिएका छन्। संसद छलेर विभिन्न अध्यादेश जारी गरेको छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीलाई सत्तारूढ दलले विशेष कानुन सरह लागू गर्ने प्रयास गरेका छन्। यसमा हाम्रो विमति छ। यो कुनै दल विशेषभन्दा पनि राष्ट्रिय विषय भएकाले संसदमा हाम्रो दलको विरोध रहन्छ, उनले भने। यस्तै भूमिहीन सुकुम्बासी दीर्घकालीन रूपमा व्यवस्थापनको काम नगरी बस्ती भत्काइएकोमा पनि नेपाली कम्युनिस्ट पार्टीले विरोध जनाउने तयारी गरेको छ। सरकार आफैले बोलाएको संसद अधिवेशन स्थगित गरी अध्यादेश ल्याएको थियो। संसदको विशेष बैठक अहिले केही बेरमा बस्दैछ। त्यस्तै दर्शकबिन, सुनसरीको धरानमा एकजना युवकको छुरा प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले धरान 19 का 28 वर्षीय जिमी भन्ने अर्जुन विकलाई पक्राउ गरेको छ। वैशाख 27 गते दिउँसो धरान उपमहानगरपालिका 10 का 27 वर्षीय जीवन भुजेलसँगको आपसी विवादको क्रममा विकले उनीमाथि छुरा प्रहार गरेका थिए। छुरा प्रहारबाट गम्भीर घाइते भएका भुजेललाई उपचारको लागि विराटनगर स्थित विराट नर्सिङ होम लगिएको थियो, जहाँ उपचारको क्रममा उनको मृत्यु भयो। घटना लगत्तै फरार रहेका विकलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र इलाका प्रहरी कार्यालय धरानको संयुक्त टोलीले मोरङको बेलबारी नगरपालिका 11 मा लुकी छिपी बसेको अवस्थामा फेला पारेको हो। पक्राउ परेका विकलाई हाल इलाका प्रहरी कार्यालय धरानमा राखेर आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाह संसद बैठक हलबाट बाहिरिएका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका छन्, तर राष्ट्रपतिले सो नीति तथा कार्यक्रम नसक्दै उनी बाहिरिएका हुन्। त्यस्तै दर्शकबिन, रासोपा सांसद जगदीश खरेलले आफू विरुद्ध लगाइएका आरोप पुष्टि गर्न चुनौती दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्ने क्रममा सांसद खरेलले आफू विरुद्ध स्मार्ट टेलिकमको 30 अरब ठगी प्रकरणमा जोडिएको भन्दै भ्रामक समाचारहरू प्रकाशित भएको जिकिर गरे। उनले स्मार्ट टेलिकमको प्रकरणमा जोडिएर आफूले एउटा बैठक फाइल पारित गर्ने कुनै काम नगरेको पनि जिकिर गरेका छन्। स्मार्ट टेलिफोनको 30 अरब ठगी प्रकरणमा मलाई जोडेर सुटुक्क स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निर्थक, भ्रामक र सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, खरेलले भने, यसले मेरो नाम, मेरो मान सम्मान, इज्जत, राजनीतिक जीवन, समग्र संसद र मेरो पार्टीभित्र अपमान गरेको महसुस गरेको छ। यो संसदमा रेकर्ड रहोस् भनेर यसको खेद र भर्सना गर्न चाहन्छु भन्दै उनले भने। उनले थप चुनौती दिँदै भने, म खुल्ला रूपमा चुनौती दिन चाहन्छु कि यो प्रमाणित गरे, प्रमाणित गर्न सक्दैनौ भने पत्रकारिताको जीवनबाट पत्रिका बन्द गर्न सक्ने हिम्मत छ। यदि आफू उक्त प्रकरणमा जोडिएको प्रमाणित भए सिङ्गो राजनीतिक जीवनबाट बिदा लिने पनि उनले घोषणा गरेका छन्।
बाँकी अपडेट अर्को भिडियोमा।